तस्करको हातमा देश गयो, माफियाको हातमा देश गयो भनेर मैले भनेको होइन नि, प्रधानमन्त्रीले भनेको नि त, बालवाला प्रधानमन्त्रीले भनेको कुरा हो।
दुर्गाले न्याय कहिले पाउने? बाह्र भाइको मिडिया मञ्च र दुर्गाको ड्रामा। गणतन्त्रको 16 वर्ष सपना थियो कि धोका? मलाई हजार पटक थुन त्यो शुक्रराज शास्त्री र धर्मभक्त माथेमा लगायतमा 4-6 झुन्डाएको खरीको बोटमा अझै जीवित छ। त्यहाँ लगेर सयौं पटक झुन्डाउ मलाई। म नेपाल र नेपाली जनता मात्रै गणतन्त्रका नाममा भएको अन्याय, अत्याचार, महँगी, भ्रष्टाचार विरुद्ध बोलिरहनेछु। उनले उठाएका एजेन्डाहरू कुनै बौद्धिक कक्षाको उत्पाद थिएनन्। ती एजेन्डा त बजारमा 50 रुपियाँको टमाटर 130 रुपियाँमा बेचिँदा कराउने आमाको चिच्यार थियो। त्यो स्वर हो जुन खाल्डो सडकमा मोटरसाइकल पल्टिएपछि चिच्याउने युवाको आक्रोश हो। त्यो स्वर 10 लाख रुपियाँ ऋण लिएका कारण करोडौंको घर, जग्गा, जमिन र उद्योग व्यापार व्यवसाय लिलाम भएपछि सहारा खोज्न लाखौं नेपालीहरूको पीडाको आवाज थियो। त्यो स्वर हो जुन छोरो मलेसिया पुगेर हराएपछि बाबु आमाले पर्खने आँखाको पीडा हो। देश अहिले सत्ता लम्पाटहरूको कब्जामा छ, तर राष्ट्रप्रेम जनताको मुटुमा अझै धड्किरहेको छ। उनले शासकीय असफलता, ढिलासुस्ती, भ्रष्टाचार र राष्ट्रिय अस्मिता बेच्ने प्रवृत्ति विरुद्ध आवाज उठाए। उनले भनिरहे, कसैले त बोल्नै पर्छ, अनि बोल्दा थुन्ने हो भने हामी फेरि बोल्नेछौँ, हामी थुन्न तयार छौँ। दर्शकबिन, यी आवाज भनेको हामीले तयार पारिएको आवाज होइन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता माधव कल्पितले लेखेका शब्दहरू हुन्। उनले थप भनेका छन्, यी प्रश्नहरू एकजनाले मात्र होइन, एक युवकले उठाएको आवाज थियो। 52 अर्ब 24 करोड बिजुलीको बिल बिना हुने 20 लाख मुनिको ब्याङ्क लघु वित्त र सरकारीबाट हिजो जानेर या नजानेर जनताले लिएको ऋण चाहिँ सबै व्यवसायबाट चौपट भएपछि तिर्ने सबै सम्भावना ढोका बन्द भएपछि जनताको सरकार हो भने आफ्ना निरीह नागरिकको जीवन रक्षार्थ एकपटकका लागि किन मिना नहुने, उनले प्रश्न गरेका छन्। जनता ऋणको भएर पीडामा परेर झुन्डिएर मर्नुपर्ने, घर छाडेर रुँदै रुँदै विदेशिनुपर्ने, यसको अन्त्य गर्न र नेपालीका झरेका आँसु र दुखेको मन हँसाउँदै म नेपालभित्र नेपाली खोज्न र तस्करी प्रथाको अन्त्य गर्न घर बार त्यागेर निस्केको छु, देश र नागरिक बचाउन। यही थियो सत्ताको लागि उनले गरेको राजद्रोही प्रति अपराध। नेपाली जनता आज राज्यको नाङ्गो नाच, स्वार्थ सिद्धि दलहरूको घृणास्पद सौदाबाजी र न्यायको नाममा हुने रङ्गमञ्चीय नाटकबाट दिक्क भइसकेका छन्। जसमाथि थुपारिएका मुद्दा त्यो असत्य र अन्यायको सङ्केत हो, जसमा जनताको आँखा खोल्नेहरूलाई अपराधी बनाइन्छ। दुर्गा प्रसाईलाई थुन्नु भनेको नेपाली समाजका ती लाखौँ गरिब सर्वहारा भुइँमान्छेहरूको आवाज थुन्नु हो, जो वर्षौंदेखि सत्ताको चलखेल, भ्रष्टाचार र राजनीतिक दलहरूबाट कुल्चिँदै आएका छन्। दुर्गा कुनै साधारण मात्र होइनन्, उनी उद्यमी हुन्, राष्ट्रभक्त हुन् र भुइँमान्छेका पक्षबाट जगन्नाथ उनेर बोल्ने सच्चा नागरिक अभियन्ता हुन्। तर दुर्भाग्यवश आज उनी सत्य बोलेको अपराधमा जेलमा छन्। उनीमाथि लगाइएका मुद्दाहरूको सङ्ख्या 7 पुगेको छ, तर मुद्दाको असली अपराध भने राज्यको छ। जनताको चित्कार नसुन्ने र सत्यभाषालाई चुप गराउने यो राज्य सरकारलाई उनीहरूले चेतावनी दिएका छन्। दर्शक, त्यसै गरी उनले भनेका छन्, 2079 साल फागुन 1 गते मेची किनारमा प्रज्वलित भएको दीपको उज्यालो आज पनि बलिरहेको छ। त्यो उज्यालो दुर्गा प्रसाईको नेतृत्वमा सुरु भएको नागरिक बचाउ महाअभियानको उज्यालो थियो। तर तिनकुनेको घटनाले त्यो उज्यालोलाई निभाउने षड्यन्त्र गरियो। शान्तिपूर्ण विरोध कार्यक्रममा प्रहरीले गरेको निर्मम दमन र त्यसपछि दुर्गा प्रसाईलाई अभियुक्तको रूपमा प्रस्तुत गर्ने सत्ताको चाल यी सबैले देखाउँछन् कि सत्ता आज सत्यसँग कति डराएको छ। दर्शक, त्यसै गरी उनले भनेका छन्, तिनकुने घटनाको वास्तविकता अहिलेसम्म लुकाएर राखिएको छ, तर साँच्ची र सत्य एक दिन आउने नै छ। अपराधी सत्तालाई बलि चढाउँदै त्यो दिन हजारौं नागरिकहरू शान्तिपूर्वक जम्मा भएका थिए। उनीहरूको हातमा ढुङ्गा थिएन तर आवाज थियो। उनीहरूसँग बञ्चरो थिएन तर तर्क थियो। उनीहरूले बम पड्काएनन्, उनीहरूले त केवल प्रश्न गरेका थिए। तर राज्यको हिंसात्मक अनुहार त्यही प्रकट भयो, लाठी, अश्रु ग्यास, गोलीको वर्षा र धरकपरसँगै। अनि पछि दुर्गा प्रसाईमाथि मुद्दाको पहाड थुपारियो। प्रश्न उठ्छ, शान्तिपूर्वक सत्यको पक्षमा बोल्नु के आजको नेपालमा अपराध हो? सत्य बोल्दा एक देशभक्त थुनिएको छ जनताको आवाजसँगै, जसले सधैँ देशको माटोलाई अँगालो हालेर बोल्यो, जसले जनताको रगत, पसिना र आँसुको मूल्य माग्यो, जसले मलिन अनुहारहरूमा आशाको झिल्को देख्न खोज्यो, त्यही एक देशभक्त आज जेलको चिसो अँध्यारोमा थुनिएको छ। तर उनले गुमाएका छैनन् न त सपना न त आवाज। उनी दुर्गा हुन्, आवाज मात्र होइन, जनताको विवेक हुन्। आज ती दुर्गा प्रसाईलाई थुन्नेहरूले सोचे हामीले आवाज बन्द गर्यौँ, अब यो आन्दोलन सकिँदैछ। तर उनीहरूले बिर्सिए दुर्गा कुनै व्यक्ति मात्र होइन, उनी त हजारौँ थुनिएका र लुटिएका आवाजको प्रतिनिधि हुन्। उनलाई थुनेर सत्ताले के जितेको छ? जनताको ठाडो प्रश्न अहिले घर घरबाट गुन्जिरहेको छ। जनताको बाँच्ने आशा, देशप्रेम र सुशासनका माग र चाहनाका प्रश्नहरूलाई थुन्ने प्रयास गरियो, तर प्रश्नहरू कहिल्यै जेल पर्दैनन्। किन 52 अर्ब 24 करोड बिजुलीको बिल मिना भयो? किन एनसेलको कर छल र देशले छोड्न पायो? किन धमिजा भुटानी शरणार्थी काण्ड र बाल मन्दिर घोटाला पोखरा विमानस्थलको 10 अर्बको भ्रष्टाचारमा दोषीलाई कारवाही भएन? किन लघुवित्तको ऋणले गरिब आत्महत्या गर्छ तर अर्बौं लुट्नेहरू मन्त्रीमण्डलमा पुग्छन्? यी र यस्ता दर्जनौं प्रश्नहरू दुर्गाले उठाएका थिए, त्यही कारण आज उनी थुनिएका छन्। सत्ताले ख्याल गरे हुन्छ दुर्गा जेलमा छन्, तर जनताको प्रश्नहरू अब सडकमा छन्। जनताको विश्वास कारागारमा बन्दै हुँदैनन्, उनीहरू न्याय खोज्छन्, त्यो पनि अब साह्रै तीव्र रूपमा। दुर्गालाई जेल हाल्दा सत्ता सम्भवतः जितेको ठानिरहेको छ, तर उनी जनताको आँखामा ज्वालाजस्तो बनेका छन्। यो समय इतिहास लेखिँदैछ, भोलि जब इतिहास लेखिनेछ यहाँ मेटिनेछ।
एक दिन एक देशभक्तले प्रश्न उठाए र देशले उनीसँगै बोल्न सुरु गर्यो। त्यसैले देश थुनिएको छैन, देश त बोल्न थालेको छ। थुनिएको छ सत्ताको असत्य, ढाकिएको छ भ्रष्टाचारको नाङ्गोपन। दुर्गा उनी अब जनताको हातमा बनिसकेका छन्। उनी मुक्त छन्, साहस, सच्चाइ र सङ्घर्षको रूपमा। थुनिएको छ त केवल सत्ताको झुटो गर्व। नेपालको अर्थशास्त्रीहरू लम्पसार परिरहँदा दुर्गा प्रसाईले उठाएका प्रश्नहरूले देशको अर्थतन्त्रको चिरफार गर्यो। पढेका अर्थशास्त्री चुप थिए, दुर्गा बोलिरहेका थिए। धेरैले भने दुर्गा के जान्दछन्, तर प्रश्न उठ्यो के जान्नेहरूले कहिले बोले त? हजारौं नेपालीहरू विदेशिएका छन्, घर छोडेर, छोराछोरी छोडेर। एक हातमा उड्न नपाएको सपनाको पखेटा छ, अर्को हातमा आँसु पुस्ने रुमाल। दुर्गा त्यही रुमाल बन्न खोजिरहेका थिए, त्यही सपना बोक्ने काँध बन्न खोजिरहेका थिए। त्यसैले त उनी जनताको मनमा जेलिन पुगे। सत्ताले त उनलाई थुनेको मात्र हो, देशभक्तलाई जेलमा हालेर देश बन्द हुँदैन। जनताको आँसु झारेर शासन गरिँदैन। दुर्गा प्रसाईं अहिले थुनिएका छन्, तर उनी एक आवाज हुन्, सच्चाइको आवाज। त्यो आवाज अहिले चुप भए जस्तो लाग्न सक्छ, तर त्यो आवाज आज हरेक नेपालीको रगत नै बगेको छ र यही आवाज देशप्रेम र विद्रोहको स्वर हो। सत्ता आज त्यति कमजोर देखिन्छ कि उसले एउटा नागरिकको आवाजदेखि पनि डराउँछ। आज दुर्गालाई कारागारमा राखिएको छ, भोलि सायद हामी तपाईँ र म पनि पर्खालभित्र थुनिनेछौँ, किनभने हामी सत्य बोल्नेछौँ। प्रश्न केवल दुर्गाको होइन, यो प्रश्न न्याय, लोकतन्त्र, नागरिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको हो। दुर्गाले न्याय पाउनेछन् त्यो दिन जब देशका लाखौं नागरिकले हाम्रो आवाज हाम्रो नेताभन्दा बलियो हो भनेर उठ्नेछन्। त्यो दिन जब थुनिएको घाँटीले होइन, स्वतन्त्र श्वासको देशले भविष्य लेखिनेछ। त्यो दिन जब गणतन्त्रको नाममा स्थापित असत्य तन्त्र ढल्यो भन्ने खबर देशभरि गुन्जिनेछ। दुर्गालाई न्याय मिल्नेछ। त्यो न्याय केवल अदालतको फैसला मात्र होइन, त्यो न्याय जनताको विवेक, चेतना र प्रतिरोधको पहाड हुनेछ। किनकि आज दुर्गा जेलमा छन् भने भोलि सम्पूर्ण अन्यायहरू जेलमा हुनेछन्। दर्शकवृन्द, त्यसैगरी माधव कल्पित राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले अर्कोतर्फ लेखेका छन्। सत्तासँग सुत्ने, नोटसँग उठ्ने, सत्ता लुकाउने, असत्य रङ्गाउने मिडिया अब स्टन्टबाजी र कालाबजारीको मुख्य रङ्गमञ्च बनेको छ। समाचार होइन, स्क्रिप्ट बेच्ने मिडियाले दुर्गा प्रसाईलाई नायक होइन ड्रामा बनाएको छ र देश, जनता र न्याय सबै ताली बजाएको दर्शक झैँ हेरेको छ। देशमा महँगीले जनता थिचिएका छन्, बेरोजगारीले युवाको रगत सुकिरहेको छ, भ्रष्टाचारले नेताहरू मोटाइरहेका छन्, गरिबले जनताको बेहाल छ, तर राष्ट्रिय मिडियाको टाउको दुर्गा प्रसाईमै अडिएको छ। उनीहरूले दुर्गाको आवाज सुन्ने बित्तिकै कान समाउँछन् र रातभरि स्क्रिप्ट लेख्न थाल्छन्। दुर्गा राजावादी, दुर्गा माफिया, दुर्गाले यति ऋण लिएको छ, यति ब्याङ्कको ऋण तिर्न बाँकी छ भनेर अनि राज्य दमनको बर्बरता देखाउँदै भए नभएका मुद्दा थोपेर केवल आफ्नो आयु लम्ब्याउँदैछ। पुलिस दुर्गालाई थुन र फोली थप्ने आशमा छ। न्यायालय कुरिरहेको छ काग बनेको दिन। कठै मेरो देशको गणतन्त्र राजनीति होइन राजनीति जस्तो बनेको छ। बाह्र मिडिया अब समाचार संस्था होइनन्, सत्ता संरक्षण समितिका नाटकगर हुन्। यिनीहरू रिपोर्टर होइनन्, डायलग वाचक कलाकार हुन् जो दिनभर एङ्गल खोज्छन् र राति सत्ता समर्थक कथा सुनाउँछन्। तथ्यलाई तातो पानीमा उमालेर मसला छर्केर जनतालाई खुवाइन्छ। मिडिया बिरायनी। दर्शक उनले थप भनेका छन् र यसै गरी आक्रोश पोखेका छन्। दुर्गाले बोलेको जनता मरेका छन् भन्ने वाक्य उनीहरूलाई राजद्रोह लाग्छ, तर वर्ष नेताको चुप्पी उचाल्नेहरू उनीहरूलाई शालीनता लाग्छ। यी भाइहरूले बिर्सेका छन्, सत्य न समाचार रोक्छ न स्क्रिप्टले ढाक्छ। दुर्गा एक नाम होइन, जनताको दबिएको आवाज हो जसले पर्दा च्यात्न थालिसकेको छ। बाह्र भाइ अब जनताको पर्खालमा टाँसेको पोस्टर होइन, टोक्ने व्यङ्ग बनिसकेका छौँ। हामीले जुन गणतन्त्रको सपना देख्यौँ त्यो समता, न्याय, सुशासन र समृद्धिको थियो, तर 16 वर्षमा यो सपना लाचारीको लासनमा रूपान्तरित भयो। आजको गणतन्त्र न जनसँग छ न तन्त्रसँग छ। यो सत्तामा पुगेकाहरूको मोज भ्रष्टहरूको चौतारी बनेको छ। निर्वाचित सरकार गठबन्धनको गुलाम हो, जनताको होइन। सत्ताको सौन्दर्य शास्त्रमा न्याय, नैतिकता र जवाबदेहिता तब अप्रासङ्गिक शब्द बनेका छन्। भ्रष्टाचार अब गन्ध होइन, सत्ताको यात्रा हो। दण्डहीनता यति प्रगाढ कि संविधान पनि शक्तिवानका पाउ मोल्न थालेको छ। जनताको भाँडाकुँडा अब महँगीले रित्तिएको छ। युवा आफ्नै देशमा सपना देख्न डराउँछन्। नेताहरूका भाषणबाट झर्ने समृद्धि शब्द हावामा उड्छ तर भुइँमा खस्दैन। संविधानको संशोधन भन्ने कुरा काठको तरबार जस्तै भएको छ, देखिन्छ तर न काट्छ न बचाउँछ। अधिकारहरू जनताको छैनन्, फाइलमा छन्, भाषणमा छन्, बुलेटिनमा छन्। पार्टीहरू अब विचार होइन व्यापार हुन्। नेताहरू सिद्धान्त होइनन्, सिन्डिकेटका ठेकेदार बनेका छन्। प्रतिरोध गर्ने जनतालाई पक्राउ गरिन्छ, राष्ट्रघाती भनिन्छ अनि राष्ट्रको रक्षा गर्नेहरू सत्ता सुत्केरी कक्षमा मस्ती गर्दैछन्। शिक्षकहरू सडकमा छन्, सरकार सदनमा र विद्यार्थीहरूको भविष्य गन्तव्यविहीन छ। अभिभावकहरू अन्यलमा छन् र जनताको मौनतामा अब सहनशक्ति छैन। गणतन्त्रले जनतालाई धोका दिइरहेको छ र अब जनताले सोध्न थालेका छन्, यो गणतन्त्र हो कि संस्थागत षड्यन्त्र? शिक्षकको आन्दोलन अब केवल कक्षा र रोटीका लागि होइन, शासनको विरोधको रूपमा लिइरहेको छ। सत्ताको सस्तो नाटक अब जनताको आक्रोश बदल्दैछ। यो दुःख अब कवितामा मात्र छैन, यो क्रान्तिको आवाज बन्न थालिसकेको छ। दर्शक, यो रिपोर्ट हामीले तयार पारिएको होइन, यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता स्वयं लेखक पनि हुन्। उनी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय प्रवक्ता साथै दुर्गा प्रसाईका प्रमुख स्वकीय सचिव माधव कल्पित पनि हुन्। उनीहरूले लेखेका यी शब्दहरू आजको यस भिडियो सामग्रीमा यहाँहरूमा आज प्रस्तुत गरेका छौँ। कस्तो लाग्यो त्यस्तै टिका टिप्पणी र प्रतिक्रिया दिन नभुल्नुहोला र FDC HD पनि हेर्दै गर्नुहोला। हस्त नमस्कार।